अब कतिले चाहिँ आफ्नो बल्मी चाहिँ हिजोकै तपाईँको चाहिँ आफ्नो त्यो धौधङ्गीहरूलाई पनि कायम गरेर त्यो गरिराखेका छन्। अब नयाँ आउँदाले पनि अब तपाईँको चाहिँ हाम्रो सर्वे सर्वा हामीले जे गर्दै पनि हुन्छ भन्ने कुरा एक हो भने अर्को राजनीतिक ज्ञान र चेतना पनि छैन तिनीहरूसँग। त्यो कारणले गर्दा पनि त्यस्तो भएको छ। र ती मध्येमा पनि धेरै अब अलिकति बुझ्नुपर्ने कुरा के छ भने कुनै सबै राजनीतिक दलहरूले त्यस्ता गरेका त छैनन्। केही राजनीतिकहरू अहिले हामीले देख्दाखेरि समग्रमा नामै किटर भन्नुपर्दाखेरि केही नेकपा एमालेको र केही घन्टी भन्ने रासोपाकोले चाहिँ बढी चाहिँ यिनीहरूले अलिक बढी अहमता देखाएको जस्तो लाग्छ मलाई।
यो त एकदमै यो अनैतिक काम हो, यो नगर्ने काम हो होइन। यसमा चाहिँ खासमा भनौँ भने अब किनभने अब निर्वाचन आयोगले नै सबै कुरा यो गरिरहेको छ। किनभने अब हामीले कुन पार्टीलाई दिने भन्ने कुरो त आफ्नो इच्छा स्वेच्छा कुरो हो नि त। यो एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टी कार्यालय गरेर जलाउनु, तोडफोड गर्नु यो चाहिँ उचित लाग्दैन क्या मलाई खासमा। यो सही कुरो होइन, यो गर्नु हुँदै हुँदैन। एउटा नैतिकताको हिसाबले हुँदैन। एउटा देशमा अलिकति शान्ति सुरक्षा ल्याउनुपर्छ भने यो कार्य गरेर हुँदा पनि हुँदैन, हुनु हुँदैन, यो पक्कै हुनु हुँदैन। यस्तो गऱ्यो भने त कसरी हुन्छ, देश कसरी चल्छ? उसै त ध्वस्त भएर चाहिँ यस्तो भएर ध्वस्त भएर छ। एउटा न एउटा पार्टीलाई त हामीले पक्रिनु पऱ्यो नि त। एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको के अरे पार्टी कार्यालय जलाउने, अर्को पार्टीको कार्यकर्ताहरूलाई पिट्ने कुट्ने, यस्तो किसिमको कार्य गरे त हाम्रो सक्सेस हुनलाई कहिले पनि हुँदै हुँदैन जस्तो लाग्छ।
अब यो आचार संहिता उल्लङ्घन गरेको छ भन्ने कुरा जब देखिसकेपछि सम्बन्धित क्षेत्रले त्यस विषयमा निगरानी राखेर मात्रै हुँदैन र आवश्यक कानुनी कारवाही गर्न सक्नु पर्दछ। र अब त्यसमा जनताले अब उल्लङ्घन हुन्छ भनेरै आचार संहिता बनाउनु परेको हो। त्यो आचार संहिता पालन गर्नु सबैको कर्तव्य हो, उम्मेदवारको पनि हो र भोटर्सहरूको पनि हो साथै। किनभने नबोलाइकन कुनै व्यक्तिले कुनै व्यक्तिलाई दोषारोपण गर्न भनेर पनि कोही व्यक्ति आचार संहिता विपरीत काम गर्न पनि जान्छन्। कसैले कसैको झन्डा जलाउन जाला, कसैले कसैलाई चाहिँ त्यो बालबच्चाहरू लिएर जुलुसमा गइदेला, त्यो पनि गर्नु हुँदैन।
निर्वाचनको आचार संहिता कसैले पनि पालन गरे जस्तो लाग्दैन। अब त्यो चाहिँ जसले पालन गरेको छ उसको लागि पालन गर्ने ठिकै छ, जसले पालन गरेको छैन उनीहरूलाई चाहिँ कुनै किसिमको त्यो अनुगमन गर्ने निकायले पनि कुनै किसिमको कारवाही गरे जस्तो लाग्दैन। किनकि आचार संहिता उल्लङ्घन एक होइन हजारौँ भएका छन्, तर अब त्यसलाई नियमन गर्ने निकाय नेपाल सरकार, निर्वाचन आयोग, उनीहरूले चाहिँ सामान्यतया मैले बुझेअनुसार सामान्य सोधपुछ गर्ने र त्यसपछि चाहिँ उन्मुक्ति दिने किसिमको कार्य भइराखेको